हामीलाई त्यो छेउको एउटा होमस्टेले के भयो भने अब त्यहाँनिर हामीलाई चाहिँ नेपाली आउनुभएको भनिसक्दाखेरि चिया चाहिँ हामीलाई फ्रीमा खुवाउनु भयो। त्यस पछाडि अब उहाँहरूले चिया खाएपछि त खाजा खानुहुन्छ नि भन्ने कुरामा पनि कस्तो राम्रो क्या त्यो।
जस्तो नेता, हामीले त नेता भनिसक्दाखेरि हामीले नै मात्रै नमस्कार गर्ने, हामीले नै मात्रै पछि लाग्ने जस्तो लाग्थ्यो हामीलाई, होइन?
नेतृत्वमा हुनुपर्ने धेरै गुणहरू मध्ये उहाँमा धेरै थियो कि। जस्तो हामी चाहिँ जाँदाखेरि उहाँ त अब करिबन 37 पटक भनेको चाहिँ ऊ बेला काबेलीदेखि चाहिँ तपाईँको त्यहाँ गाडी राखेर आउनुभएको रहेछ कि पाथीभरा। अनि हामीले भन्दा अलिकति धेरै पनि चिन्नु हुँदो रहेछ उहाँले, यहाँको लोकल, हामी त कम चिन्दो रहेछौँ। अनि त्यसमा चाहिँ अतिथिलाई गर्नुपर्ने सम्मान सायदै हामीमा पनि त्यो चाहिँ छैन कि बा।
नमस्ते, म नवराज आचार्य, पाथीभरा बहुमुखी क्याम्पस ताप्लेजुङ। अहिले यहाँ चाहिँ उपप्राध्यापकको रूपमा काम गरिरहेको छु। यही 2082 सालको सुरुवाती भनौँ करिब 4 दिने भ्रमण पाथीभरा बहुमुखी क्याम्पस BA चौथो वर्षका विद्यार्थीहरूलाई शैक्षिक अवलोकन भ्रमण लिएर हामी यहाँ ताप्लेजुङदेखि अथवा भनौँ नेपाल नै भनौँ, ताप्लेजुङदेखि भारत दार्जिलिङसम्मको यात्रा हामीले तय गरेका थियौँ। 4 दिने भ्रमणमा विशेष गरी विद्यार्थीहरूलाई हामीले के कुरा दिन सक्यौँ त, अथवा भनौँ त्यो भ्रमणको उद्देश्य र औचित्य हामीले पुरा गऱ्यौँ कि गरेनौँ भन्ने विषयमा चाहिँ विद्यार्थीहरूसँगै हामीले भ्रमण सकिसके पछाडि उहाँहरूलाई कस्तो अनुभूति भयो भन्ने विषयमा विद्यार्थीहरूसँग छुट्टो आज कुराकानी गरौँ भनेर विद्यार्थीहरूलाई साथमा लिएको छु।
नमस्कार, मेरो नाम तुलसा बराल। धेरै कुराहरू सिकेर आएको छौँ। भ्रमण एकदम फलदायक, रमाइलो अनि फलदायक रहेको थियो। हाम्रो जसरी हामीले ताप्लेजुङदेखि लिएर उता मिरिक, इन्डियाको मिरिक या दार्जिलिङसम्मको भ्रमण अनि श्री अन्तु नेपालमै पनि आएर हामीले श्री अन्तुको भ्रमण गरेको छौँ। त्यसमा मिरिक गएर हामीले मिरिकमा पनि हरेक कुरामा अगाडि हामी ताप्लेजुङ जिल्लाको मिरिकको अवस्था हेरेर हामीले ताप्लेजुङमा पनि धेरै अगाडि पर्यटकीय क्षेत्रलाई अगाडि बढाउनका लागि धेरै ठाउँदेखि लिएर सबै सेवा सुविधाहरू थोरै कम भए पनि हामीलाई एकदम धेरै ठाउँ रहेको अनुभूति भयो। हामीले मिरिकलाई हेरेर एकदम त्यहाँनिर भएको विकासलाई हेरेर हाम्रो ताप्लेजुङमा पनि यस्तो पर्यटकीय स्थलहरू धेरै रहेको यो हामीले थाहा पायौँ, रहेको छ भन्ने हामीलाई भएको छ।
नमस्कार, मेरो नाम मनिष अधिकारी। हामीले विगत 82 साल लाग्दाखेरि नै हाम्रो BA चौथो वर्षको टोली भ्रमणमा निस्केका थियौँ। भ्रमण 82 साल वैशाख 11 गतेबाट हामी भ्रमणमा निस्केका थियौँ। भ्रमणमा हामीले नेपालको पशुपतिनगर हुँदै दार्जिलिङ, मिरिक र नेपालका केही पर्यटकीय ठाउँहरू घुमेका थियौँ। जसमध्ये हामीले विशेष त 2 दिन चाहिँ हामीले भारतमै बितायौँ। भारतमा हामीले बिताउँदाखेरि त्यसको सबैभन्दा पहिलो एउटा मनपर्ने, त्यहाँ बाहिरी पर्यटकलाई मनपर्ने कुरा के लाग्यो भने बाहिरबाट आउनुहुनेलाई, अतिथिलाई त्यहाँको एउटा सत्कार जुन गरिन्छ त्यो एकदमै राम्रो थियो। त्यस पछाडि हामीले त्यस ठाउँमा भएका विभिन्न भौगोलिक सामग्रीहरू जस्तै त्यहाँ भएका चिजहरू, जस्तै मिरिक, दार्जिलिङमा भएका हाम्रो भानुभक्त आचार्यको शालिगहरूको भ्रमण गर्ने अवसर पायौँ। एकदमै राम्रो र भ्रमणबाट हामीले धेरै कुरा जस्तै पर्यटनलाई कसरी चाहिँ ताप्लेजुङमा पनि आउनुहुने पर्यटकलाई कसरी होल्ड गराउन सकिन्छ, कति दिनसम्मलाई राख्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। त्यहाँ चाहिँ एकदम छोटो ठाउँमा पनि धेरै ठाउँहरू घुम्ने ठाउँहरू पाएका छौँ।
नमस्कार, मेरो नाम जगदीप बानिया। हाम्रो पूर्वी नाका बाट प्रवेश गरेर मिरिक लगायत चाहिँ दार्जिलिङका विभिन्न पर्यटकीय ठाउँहरूमा हामीले अवलोकन गऱ्यौँ। त्यस्तै गरी नेपालकै पनि हामीले चाहिँ नेपालको सूर्योदय नगर नगरपालिका 4 मा रहेको गुफा पातालमा चाहिँ पनि अध्ययन गऱ्यौँ।
त्यहाँनिर पर्यटन चाहिँ लाई मनोरञ्जन दिलाउन खासै त्यत्रो धेरै ठुलै मेहनत नगरे पनि पर्यटन चाहिँ रहन्छ नै भन्ने कुराहरू लगायत चाहिँ हामीले अब ताप्लेजुङमा के गर्न सकिन्छ भन्ने कुराहरू लगायत त्यसमा हामीले सिकेका कुराहरू पनि धेरै छन् होइन। त्यो भित्र पनि जस्तो हाम्रोमा आउने पर्यटन जम्मा जम्मी धेरै मोटामोटी देखिने त दुई खालको हो कि। यहाँ चाहिँ एउटा पर्वतीय, एउटा चाहिँ हिमाल चढ्ने भयो होइन, अर्को चाहिँ धार्मिक हिसाबले सिधामा देखिने पर्यटन चाहिँ हाम्रोमा भित्रिने चाहिँ दुईवटा मात्रै, दुई खालेको पर्यटन हो होइन।
हो
त्यो सँगसँगै अब हामीले त्यसमा पनि किन लामो समय चाहिँ पर्यटन यहाँ रहँदैनन् भन्ने कुराहरूलाई अध्ययन गरेर विभिन्न यहाँ रहेका चाहिँ झरना लगायत होइन ताल तलैयाहरूमा पनि चिनाउन सक्दा अझ राम्रो हुन्थ्यो कि।
हो। मलाई पनि एउटा लागेको कुरा कस्तो हो भने, जस्तो विशेष गरी भ्रमणको, शैक्षिक भ्रमणको उद्देश्य भनेको व्यावहारिक ज्ञान लिन नै हो। हामी किताबी हिसाबले कतिपय कुराहरू हामीले आफ्नो हिसाबले पढ्छौँ, बुझ्छौँ, तर कस्तो हो भन्दाखेरि स्थलगत रूपमा हामी जुनसुकै ठाउँमा पुग्दाखेरि त्यहाँ पुग्छौँ, पुगेर फिर्किन्छौँ भनेको त्यसमा हामीले दुईवटा उद्देश्य राखेको हुन्छ। एउटा भनेको हामी त्यस ठाउँमा पुगिसके पछाडि त्यहाँबाट प्राप्त गरेका राम्रा सकारात्मक कुराहरू चाहिँ हाम्रो जीवनसँग कसरी जोड्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिनका लागि जोड दिएको हुन्छ भन्ने कुरा मलाई लाग्छ। विद्यार्थीहरूलाई व्यवहारिक ज्ञान दिएर फेरि त्यहाँका राम्रा कुराहरू चाहिँ हाम्रो ठाउँमा उहाँहरूले त्यो कुरा अर्कोलाई सिकाउनुपर्छ, एउटा त्यो भयो भने अर्को चाहिँ जुनसुकै कुरालाई पनि त्यसको चाहिँ उद्देश्यमूलक बनाउनुपर्छ भन्नका लागि शैक्षिक भ्रमणमा पुगिसक्ने बित्तिकै व्यवहारिक ज्ञान लिने, त्यहाँको चाहिँ सांस्कृतिक ज्ञान अर्थात् भनौँ नयाँ ठाउँमा जाँदाखेरि चाहिँ विशेष गरी यो पाथीभरा क्याम्पसमा अहिले अध्ययन भइरहेका विषयहरू, समाजशास्त्रका विषयहरू, यो मानविकी संकायतर्फ अनि अर्को ग्रामीण विकास, यी विषयहरू भनेको कस्तो हुन्छ भन्नुहुन्छ भने समाजशास्त्रको विषय भनेको आफैमा पनि यो सामाजिक विविधता चाहिँ यो विषयभित्रको विषयवस्तु पर्छ। सामाजिक विविधता त अब हाम्रो नेपालको सन्दर्भमा कुरा गर्ने भने हामी नेपालीहरू सामाजिक विविधताभित्र छौँ। सामाजिक विविधता भनेको त हाम्रो सम्पत्ति हो, तर त्यसलाई कसरी चाहिँ सम्पत्तिका रूपमा रूपान्तरण गर्ने भन्ने कुरा महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि हामीले त्यो अध्ययन गरिसके पछाडि मुख्य गरी हाम्रो भ्रमणको उद्देश्य के थियो अनि त्यस पछाडि हामीले के लियौँ त?
त्यस ठाउँमा कस्ता वस्तुहरू छन् त ती हाम्रो नेपालको र त्यो जस्तै भारतमा गएको थियौँ हामीले, भारतमा दार्जिलिङ मिरिकमा एउटा त्यो पोखरी, जसमा पोखरीमा त्यसमा त्यो पोखरी चाहिँ करिबन ठुलो लामो नै थियो, त्यसको किलोमिटरहरू त्यहाँ लेखाएको थिएन।
हो,
जस्तै त्यो हामीले खोज्यौँ भने तर त्यहाँ कहीँ लेखाएको थिएन, त्यो कसैलाई त्यो थाहा नदियोस् भनेरै थियो होला एउटा त्यो पोखरी, किनभने हुन सक्ने सम्भावना हामीले बोक्यौँ।
हुनसक्छ।
त्यस्तै खालको एउटा पोखरी चाहिँ हाम्रो ताप्लेजुङ जिल्लामा जस्तै निर्माण गरेर, निर्माण भन्दा पनि भएको ठाउँमा सानोलाई बोटिङ चलाइयो भने त त्यो जुन पोखरीमा बोटिङ चलाउँदाखेरि एउटा एकजना प्रति व्यक्ति जस्तै 20-30 रुपियाँ लियो भने त यहाँ पनि आय आर्जन गर्न सकिँदो रहेछ। त्यस्तै पोखरी हुनु हो भने जस्तै त्यस्तै पोखरी जस्तो चाहिँ हाम्रै ताप्लेजुङ जिल्लामा रहेको एउटा त्यसलाई जस्तै मलाई लागेको कुरा चाहिँ मैले उहाँ भ्रमणमा त्यो देखेपछि हामीले यहाँ गर्न सकिने रहेछ भन्ने चाहिँ जस्तै हाम्रो सिद्धिडाँडामा रहेको पोखरीलाई पनि बोटिङहरू ल्याएर चलाइयो भने त सामान्य थोरै 20, 10, 20 गर्ने भने पनि एउटा त्यही पोखरीको जस्तो त लिन सकिने रहेछ भन्ने मैले चाहिँ एउटा थोरै त्यो मिरिकमा चाहिँ बुझेको थिएँ।
पोखरीबाट धेरै पर्यटकहरू भित्रिनेका साथसाथै अब हामीलाई त्यहाँनिर गर्नुभएको उनीहरूले सम्मान साथै हामीलाई गर्नुभएको उहाँहरूले गाइडिङबाट अनि उहाँहरूले हामीलाई हरेक कुरामा सहयोग गर्नुभएको थियो। पोखरी पनि सिद्धिडाँडा यता हाम्रो सुकेटार क्षेत्रलाई पनि हामीले यता गुफा पातल जस्तै गरेर राम्ररी त्यो चौरहरूमा फुल रोपेर त्यसको भित्र जाने टिकट हामीले पनि टिकट दर उहाँहरूले राख्नुभएको रहेछ। त्यसरी नै हामीले पनि 20 रुपियाँ 30 रुपियाँ टिकट दर राखेर अब टिकट लिएर जस्तै धेरैजना हामी पनि यहाँनिर ताप्लेजुङको सौन्दर्यहरूलाई देखाउनका लागि अगाडि बढाउनको लागि सक्ने रहेछौँ भन्ने। अनि दार्जिलिङतिर जाँदाखेरि दार्जिलिङमा एकदमै भिडभाड, त्यत्रो भिडभाडमा पनि उहाँहरूले गर्नुभएको धेरै सहयोग, उहाँहरूले भिडभाडको साथसाथै हामीलाई त्यहाँनिर गर्नुभएको सहज, उहाँहरूले गर्नुभएको सहयोग एकदम अतुलनीय नै रहेको छ भन्न चाहन्छु।
मान्छेको व्यक्तिगत स्वभावले पनि धेरै पर्यटकहरूलाई चाहिँ तान्न सक्दो रहेछ। एउटा यहाँबाट के बुझ्न सकिन्छ भने हामीसँग साथमा चाहिँ क्याम्पस प्रमुख सजन पौडेल सर हुनुहुन्थ्यो, उहाँसँग अरुण सिंहजी त्यहाँको सभासदको अलिक अगाडिदेखिको लामो चाहिँ चिनजान परिचयले पनि हामीलाई त्यहाँ पुग्दाखेरि त्यो सेटलमेन्ट हुनलाई अथवा भनौँ त्यहाँ स्टे गर्दाखेरि धेरै कुरामा सहज भयो। त्यस्तै हामीसँग चाहिँ यो जुन के अरे भ्रमणको जुन समयमा अथवा भ्रमणमा त्यसभित्र प्राध्यापक सङ्घ सभापति बेलनिधि पौडेल सर हाम्रै साथमा हुनुहुन्थ्यो। अलिक अब परिपक्व, त्यसमा हामीलाई केही कुराहरू चाहिँ उहाँहरू हुँदाखेरि पनि हाम्रो हिसाबले त विद्यार्थीलाई अथवा हामीलाई पनि धेरै सहयोग भयो भने अर्को यो भ्रमणको नेतृत्व गर्ने हाम्रो जुन चाहिँ शिक्षण सहायक अर्थात् भनौँ त्यहाँ अध्यापन गराउने अध्यापक साथी राजकुमार बानिया सर हुनुहुन्थ्यो। उहाँले यो भ्रमणका लागि हामीले संयोजक नै उहाँलाई मानेर उहाँकै लिडिङमा हामी अगाडि बढेका थियौँ। उहाँले पनि एक प्रकारको विद्यार्थीहरू र जुन चाहिँ सबैलाई त्यो भ्रमणका लागि चाहिँ उहाँ संयोजक भएको कारणले लिडिङ गर्ने पाटो पनि उहाँको चाहिँ एउटा कुशल नै देखियो। अर्कोतर्फ त्यहाँका व्यक्तित्वहरू विशेष गरी हामीले दार्जिलिङका मान्छेहरूसँग त्यति धेरै सम्बन्ध राख्ने मौका पाएनौँ, हामीसँग त्यति धेरै समय पनि थिएन। तर मिरिकमा चाहिँ विशेष गरी उहाँ सभासद अरुण सर उहाँले चाहिँ एउटा टोली नै हाम्रो लागि भनेको एसिस्ट गर्नका लागि अर्थात् भनौँ सहयोग गर्नका लागि उहाँले त्यो एउटा सहयोग टिमै हाम्रो लागि चाहिँ दिनुभएको थियो। उहाँहरूले हामीलाई गरेको सहयोग सायदै यहाँभन्दा अलिक थोरै पो हुन्छ कि जस्तो लाग्यो होइन मलाई चाहिँ।
जस्तै उहाँले गर्नुभएको एउटा सभासद भएर हाम्रो जस्तै नेपालबाट आउनुभएको विद्यार्थीहरू त्यही पनि ताप्लेजुङबाट आउनुभएको भनिसक्दा उहाँले हामीलाई करिबन 2 दिनको समयमा एक दिन बेलुका पख भेट भएको थियो। जस्तै अर्कोचोटि हामीलाई ताप्लेजुङबाट पाथिभराको छेउबाट आउनुभएको विद्यार्थीहरू अरे भनिसक्दा उहाँले अब सजन सरसँग राम्रो चिनजान भएको हिसाबले पनि थियो या उहाँले ताप्लेजुङबाट करिबन 37 पटक पाथीभरा आउनुभएकोले म ताप्लेजुङ 37 पटक पाथीभरा पुगेको मान्छे, जस्तै उहाँको विद्यार्थी त्यही पनि पाथीभरा बहुमुखी क्याम्पसको विद्यार्थीहरू आउनुभएको भनिसक्दा उहाँको टिमले गरेको हामीलाई त्यो सहयोग त यहाँ हामीले भनेर सकिने नै छैन, जस्तै अतुलनीय नै छ। जस्तै त्यहाँ हामीलाई हाट बजारमा घुमाउनु भयो, त्यस पछाडि त्यो होटलहरू कसरी गर्ने, गाइडिङ कसरी गर्ने, त्योदेखि लिएर कुन कुन ठाउँ घुम्न जाने भन्ने कुरामा प्रत्यक्ष सहयोग गर्दाखेरि नै पनि हामीलाई अलिकति सहयोग भएको थियो कि कसो अलिकति जगदीप सर?
जस्तो स्थानीय वस्तुहरू हामी घुम्यौँ नि जगदीशजी, त्यसमा स्थानीय वस्तुहरू कति महत्त्वपूर्ण हुँदो रहेछन् भन्ने कुरा पनि उहाँले त्यहाँ चाहिँ होइन एकदम नर्मल स्वभावमा चाहिँ नर्मल व्यवहारमा नर्मल भ्रमणमा अरुण सिंहजीसँगको हामीले जुन भ्रमण गऱ्यौँ नि त्यहाँबाट तपाईँलाई भएको अनुभव कस्तो लाग्यो?
हजुर।
मलाई त्यो निकै नै त्यो इन्ट्रेस्टिङ र अत्यन्त सरल स्वभाव चाहिँ मलाई त्यो पक्ष चाहिँ अत्यन्तै बढी मन पर्यो। जस्तो नेता, हामीले त नेता भनिसक्दाखेरि हामीले नै मात्रै नमस्कार गर्ने, हामीले नै मात्रै पछि लाग्ने जस्तो लाग्थ्यो हामीलाई होइन। त्यहाँ जाँदाखेरि हामीले पोलिटिकल लिडर्सहरूले पनि केही कुराहरू चाहिँ कुनै ठाउँमा भ्रमण कति जानुहुन्छ उहाँहरू होइन, आउँदाखेरि चाहिँ यस्ता सरल स्वभावहरू उहाँहरूले पनि त्यो अवलम्बन गरेर व्यवहारमा लागू गरिदिएदेखि होइन हामीलाई कस्तो हुन्थ्यो, एउटा अभिभावकको भूमिका चाहिँ उहाँहरूले निर्वाह गरे जस्तो हुने रहेछ भन्ने अनुभव भयो पक्कै पनि मलाई चाहिँ होइन।
त्यो नेतृत्वमा हुनुपर्ने धेरै गुणहरूमध्ये उहाँमा धेरै थियो कि। जस्तो हामी चाहिँ जाँदाखेरि उहाँ त अब करिबन 37 पटक भनेपछि ऊ बेला काबेलीदेखि चाहिँ तपाईँको त्यहाँ गाडी राखेर आउनुभएको रहेछ कि पाथीभरा। अनि हामीले भन्दा अलिकता धेरै पनि चिन्नु हुँदो रहेछ उहाँले यहाँको लोकल, हामी त कम चिन्दो रहेछौँ। अनि त्यसमा चाहिँ अतिथिलाई गर्नुपर्ने सम्मान सायदै हामीमा पनि त्यो चाहिँ छैन कि बा होइन, बा चाहिँ हामी पनि कतिपय मिस्टेक गर्छौँ कि ती कुराहरू, तर उहाँले चाहिँ त्यो अतिथि र समय चाहिँ म्यानेज गर्नुभयो होइन। लिडरसिपमा हुनुपर्ने एउटा चाहिँ ठाउँ चिनाउनु पर्ने उहाँले त्यो गर्नुभयो, गाइडलाइन चाहिँ हामीलाई राम्रो गर्नुभयो। अनि त्यो सँगसँगै जस्तो पर्यटन प्रवर्धनमा जस्तो पाथीभरा लगायत हाम्रो त दुई ठाउँ तिन ठाउँ गरेर आउने विभिन्न चरणले अहिले पछिल्लो अलिक बढाएको छ होइन। मान्छेहरूको ट्रेकिङ गर्ने अलिकति पर्यटन भनेकै आफ्नो निश्चित उद्देश्यले आएको त हुन्छन् होइन, उद्देश्यले आएको हुन्छन्।
हो
र पर्यटनले कसरी चाहिँ आर्थिक चाहिँ फाइदा हुन्छ भनेर समग्र गर्दा त लामो हुन जाला, तर समग्र पर्यटन आएपछि त केही न केही फाइदा हुन्छ कि।
हो
जस्तो हामीसँग चाहिँ धेरै कुराहरू छ थाहा छ होइन, तर हामीले देखाउन सकेनौँ। त्यहाँनिर पनि जस्तो तपाईँले गुफा पातलमा देख्नुभयो नि, कल्चरल ड्रेस त हाम्रो साथीहरूले पनि लगाउनु भयो नि होइन, यहाँ हामी चाहिँ किन लगाउने त्यो कुरामा।
हो, लगाउनु हो, जस्तो
जस्तो लिम्बू कल्चर देखाइदिने, शेर्पा कल्चर देखाइदिने, त्यो कल्चरहरूमा पनि विकास गर्ने हो भने अलिकता यी कुराहरू चाहिँ होइन अध्ययन गरेर थोरै
देखाउने ठिकै हो। हो
जस्तै त्यो गुफा पातलमा कस्तो अचम्म भयो भने पर्यटन आउनु भएको छ, उहाँहरूले अब खर्च गर्नुहुन्छ भनेर कस्तोसम्म भयो भने नेपालबाट आउनुभएको अरे त्यो त नेपालै थियो एक किसिम, अब त्यहाँ नेपालै भए पनि नेपालमा के भयो भने हामीलाई त्यो छेउको एउटा होमस्टेले के भयो भने अब त्यहाँनिर हामीलाई चाहिँ नेपाली आउनुभएको भनिसक्दाखेरि चिया चाहिँ हामीलाई फ्रीमा खुवाउनु भयो। त्यस पछाडि अब उहाँहरूले चिया खाएपछि त खाजा खानुहुन्छ नि भन्ने कुरामा पनि कस्तो राम्रो क्या त्यो। अब त्यो पर्यटनलाई राख्नुपर्छ, यहाँनिर पर्यटक आएपछि थोरै खर्च त हुन्छ भनेर ट्याक्क कति मजाले ठ्याक्क यो नेपालीलाई ठ्याक्क मिलाएर नेपालमा आउनुभएको हाम्रै देशको पर्यटक हो भनेर ठ्याक्क गुफा पातलमा कति राम्रो च्याट्ट थियो है।
हो, मैले ठ्याक्कै मनिषले कुरा गर्दाखेरि हामीले त्यो मिरिकबाट दार्जिलिङसम्मको डिस्टेन्सिङको हिसाबले समथिङ 40 करिब होइन,
35-40 किलोमिटर
35-40 किलोमिटर हो सर।
करिबन 40 किलोमिटरको डिस्टेन्स हो, त्यति धेरै लामो होइन। 40 किलोमिटर भनेको त्यत्रो लामो डिस्टेन्स होइन।
2.5-3 घन्टा
तर हामी जाँदा पनि करिब अब त्यसमा 3 ठाउँ त हामी पुग्नका लागि हामी अलिकति आतुर थियौँ होइन, र पनि 3 ठाउँ त हामीले स्टे गऱ्यौँ, 3 ठाउँ हामी रह्यौँ, सर्ट टाइम भए पनि 3 ठाउँ रह्यौँ। 3 ठाउँ रहँदाखेरि तिनै ठाउँमा हामीले एक प्रकारको चाहिँ नयाँ कुराहरू अथवा नयाँ अनुभूति गर्ने मौका पायौँ। एउटा कुरा त्यो भयो। दोस्रो, हामी फिर्किँदाखेरि त हामीले लगभग लगभग त्यहाँका अनुपम अथवा भनेको त्यहाँका सुन्दर हामीले कुन कुन ठाउँमा स्टप गर्न सक्छौँ त अथवा स्टे गर्न सक्छौँ त, राख्न सक्छौँ त, हामीले त यसलाई ध्यान दिएको जस्तो लागेन मलाई।
स्टे गर्न
किन भन्दाखेरि त्यहाँ भएका भन्दा पनि राम्रा राम्रा ठाउँ त हाम्रा पनि रहेछन्, तर हामीले के हो त भन्दाखेरि म्यानेजमेन्टको पक्ष चाहिँ हाम्रो कमजोर भएर उहाँहरूको जम्मा जम्मी आउनुहुन्छ अनि त्यस पछाडि पाथीभरा पुग्नुहुन्छ, अनि त्यस पछाडि उहाँहरूको घर पुग्ने मात्रै टार्गेट हुन्छ, यहाँ राख्नै सक्ने स्थानै भएन क्या। किन भएन त भन्दाखेरि
स्थान हामीले
हामीले गर्न सक्दैनौँ।
पर्यटनका लागि हामीले चाहिँ त्यो वातावरण, त्यो म्यानेजमेन्टको पक्ष हाम्रो चाहिँ
सिर्जना गर्न सकेन।
सिर्जना गर्न चाहिँ जस्तै
सिर्जना गर्न सकिएन, राख्न सकिएन। त्यो कुरालाई चाहिँ जोड्नुपर्छ भन्ने लाग्यो मलाई चाहिँ नि। अनि अर्को कुरा जस्तो मनिषले अघि यहाँ तुलसाले भन्नुभयो, जस्तो त्यहाँ पोखरी छ अनि हामीले पनि पोखरी किन एउटै कुरा किन गर्ने र, पोखरी त्यो जेनरल कुरा भयो, हामीले नयाँ कुरा के गर्न सक्छौँ त, हाम्रो क्रिएटिभिटी त त्यसमा हुनु पर्यो नि त भन्ने लाग्छ है मलाई चाहिँ नि।
हो
जस्तो तपाईँको कुनै ठाउँमा केही छ भने त्यो हेर्ने अनि फेरि त्यही गर्नपट्टि प्रयास गर्ने भन्दा पनि त्योभन्दा नयाँ के गर्न सकिन्छ भन्ने कुरा चाहिँ अझ बढी महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। सुविधाहरूलाई चाहिँ सुधार गर्नुपर्छ। जस्तो स्टे गराउने भन्ने बित्तिकै स्टे गराउने हामीले एउटा चाहिँ फुल रोपिदिउँ, एउटा चाहिँ के अरे यो पोखरी क्रिएट गरिदिउँ भन्ने बित्तिकै चाहिँ त्यो कुरा हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने त्यहाँ कम्तीमा पनि तिनवटा कुरा चाहिँ ध्यान दिन जरुरी छ। जस्तो नम्बर 1मा हामीले अहिलेको समयमा पार्किङको व्यवस्थापन हामीले जहाँ गर्न सक्दैनौँ त्यहाँ चाहिँ तपाईँको स्टे गराउँछौँ भनेर त्यो सम्भावनै हुँदैन।
पार्किङ स्टे गराउनु
किनभने पर्यटकहरूलाई स्टे गराउनु भनेकै पार्किङ व्यवस्थित भयो भने होइन त्यो चाहिँ सहज हुन्छ मलाई लागेको है। अर्को भनेको हामीले पार्किङ सँगसँगै शौचालय, पर्याप्त मात्रामा शौचालय र सफा शौचालयको व्यवस्थापन गर्यो भने त्यो हाम्रो आइडेन्टिटी बन्न सक्छ, अर्को त्यो लाग्छ मलाई। र कम्तीमा पनि हुन त अब कम्युनिकेसनको कुरा पनि छ अहिले, अब त्यो त नर्मल्ली त्यो अभियसली भइराखेको छ र मैले त्यो उल्लेख नगरेको हो, नभनेको हो। पार्किङ, शौचालय र खानेपानी यी तिनवटा कुरा चाहिँ अत्यन्तै तपाईँको महत्त्वपूर्ण कुराहरू हुन्। यी तिनवटा कुराको चाहिँ व्यवस्थापन गर्नै पर्छ जहाँ हामी स्टे गराउँछौँ भन्छौँ। जस्तो स्टे भन्ने बित्तिकै चाहिँ हामीले होटल अर्थात् भनेको अर्को होमस्टेलाई मात्रै हामीले हेर्ने होइन। हामीले जस्तो तपाईँको अघि हामीले देखेको र जुन चाहिँ हामीले फुलै फुल भएको दृश्य हेऱ्यौँ, त्यो ठाउँ तपाईँलाई स्मरण छ?
गुफा पातल सूर्योदय नगरपालिका।
गुफा पातल, एक्ज्याक्टली होइन। गुफा पातलमा घर हुनु परेन, गुफा पातलमा चाहिँ नि त्यहाँ अरू ठुल्ठुलो होटल हुनु परेन, त्यही गुफा पातल एउटा डाँडा जुन चाहिँ फुलै फुल रोप्दाखेरि हामी बस्यौँ। अब त्यहाँ त के हुँदैन त भन्नुहुन्छ भने त्यहाँ चाहिँ जम्मा जम्मी तपाईँको एकाध दुई मान्छेले सानसानो जुन चाहिँ स्टे बनाएर थोथोरै चाहिँ के अरे सानसानो जुन व्यवसायका लागि केही कुरा प्रवेशद्वारमै उहाँहरू बसिदिनु भयो भने पनि चाहियो नि त। जस्तो शौचालयको कुरा चाहियो, किनभने त्यो होटल होइन के होइन होइन, अनि पार्किङको कुरा चाहियो, अनि खानेपानीको कुरा चाहियो। अब धेरै पर्यटकहरू हुँदा त एकैचोटि त्यहाँ एकाध दुई प्रवेशद्वारमा बसेका मान्छेले त त्यो पुरा गर्न सम्भावना छैन। त्यसले गर्दाखेरि आउने मान्छेहरूले सहज रूपले आफै तपाईँको प्राप्त गर्ने वातावरण सिर्जना गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ नि।
हामीले उहाँको भ्रमणको उसमा करिब अघि सरले भने 40-35 किलोमिटरको हाराहारीमा जस्तै स्टे हुँदा हामीले पाथीभरा यहाँको विशेष गरी ताप्लेजुङ फुङलिङबाट एक दिनको उसमा जाने भनेको पाथीभरा नै हो। पाथीभरा जाँदाखेरि एकदमै स्टे गराउनु पर्ने ठाउँहरू जस्तै हामीसँग त ठाउँहरू पनि छन् तर मान्छेलाई के छैन, प्रचार भएको छैन। अब जस्तै हाम्रो एउटा सुकेटार छ, अब सुकेटारमा मुनतिर एउटा ठाउँमा जस्तै स्टे गराएर त्यो एउटा हाम्रो अहिले बनिँदै पनि छ नि विषय त्यो अहिले हाब्रेको जुन त्यो होमस्टे छ, जस्तै लोपोन्मुख हाम्रो रेड पान्डा, त्यसको त रेड पान्डाको घरै बनिँदैछ। जस्तै हामीले त्यसलाई पनि प्रचार गर्न सकिरहेको छैनौँ क्या। जस्तै रेड पान्डाको चाहिँ ल घर चाहिँ हेर्न जाउँ न त भन्ने पनि हामीले पाथीभरा आउने पर्यटकलाई लग्न सकिरहेका छैनौँ भने चाहिँ हामी प्रचारमा पनि कमी छौँ। अब त्यहाँनिर सेवा सुविधामा पनि कमी छौँ। सरले अघि ठ्याक्क भन्नुभयो पानीको पनि कमी छ, जस्तै शौचालयको पनि कमी छ हामीसँग। अब त्यसलाई सबै म्यानेज गरेर जाने भने पाथीभरा जाने मान्छे एक दिन या 2 घन्टा 4 घन्टा त त्यो रेड पान्डा हाउसमा पनि त्यो होल्ड भयो, स्टे गराउन सकियो। अब स्टे गरिसकेपछि जस्तै सुकेटारको उसमा पूर्वको ताप्लेजुङबाट सिरन्तमा जस्तै घाम हेर्ने ठाउँ, जस्तै हाम्रो झुल्के डाँडामा अहिले निर्माण पनि भइरहेछ। जस्तै एक दिनको लागि चाहिँ ल बिहान पाथीभरा दर्शन गर्न अघिल्लो दिन गयो भने भोलिपल्ट ल सूर्य हेरौँ न त त्यहाँबाट ताप्लेजुङबाट पनि बिहानको झुल्के घाम हेरेर चाहिँ जाउँ ताप्लेजुङ पूर्वी जिल्ला आएको बेला भनेर टक्क एउटा उ गर्ने भने व्यवस्थित गर्नु भने त्यो पनि मैले चाहिँ एकदमै देखेको छु त्यो भ्रमणमा सिकेको कुरा।
ठिक ठिक। हामीले ठ्याक्कै त्यो भ्रमणमा को उद्देश्य अर्को पनि थियो। अब उहाँ जगदीशजीले कुरा उठाउनुहुन्छ कि भन्ने लाग्दै थियो मलाई होइन। हाम्रो भ्रमणको अर्को मुख्य टार्गेट के पनि थियो भनेदेखि हाम्रो यहाँ ताप्लेजुङ जिल्लामा भएको पाथीभरा तीर्थस्थल जुन चाहिँ अत्यन्तै यो पवित्र धार्मिक स्थल, यसको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा पाथीभरा क्षेत्र विकास सँग पनि कोअर्डिनेसन गरेर हामीले ती प्रचारहरू बोकेका थियौँ होइन।
प्रचार
यसमा के हो त भन्दा आखिर एक काम दुई पन्थ भन्ने एउटा उखान छ नि होइन।
हजुर त्यो जस्तै
हामीले किनभने पर्यटकहरूलाई चाहिँ कम्तीमा त्यहाँको इन्फर्मेसन त्यहाँ पुगेर इन्फर्मेसन दिउँ भने त उहाँहरूलाई पनि हामीले केन्द्रीकृत गर्न सक्छौँ कि भन्ने पनि थियो। अनि त्यो विषयमा चाहिँ जस्तो हामीले बोकेका प्रचार प्रसार र पाथिभराको जुन चाहिँ शब्द उच्चारण गर्दाखेरि प्राप्त गरेको अनुभूति चाहिँ बताइदिनु न जगदीशजी।
जस्तो पर्यटन, धार्मिक पर्यटन अघि हामीले भनिहाल्यौँ होइन, पर्चा दिँदै गर्दा चाहिँ पर्चा पाथीभराको भन्ने बित्तिकै पर्चामा त्यो उहाँहरूको विश्वासले ढोकायो कि होइन, त्यो पल होइन, त्यो एउटा विश्वास हुन्छ नि त अत्यन्त धेरै टाढा।
हो, अत्यन्त टाढाका मान्छे पनि त्यहाँ हामीले भेट्यौँ नि होइन, भेट्दाखेरि
जस्तै त्यो प्रचार दिँदै गर्दा एकजनाले भन्दै थियो ओहो पाथीभरा नेपाल, कस्तो ठ्याक्क पाथिभराको फोटो देख्दा हो पाथीभरा नेपाल भन्नुभयो।
हो त्यहाँ तपाईँको त्यो चाहिँ उहाँहरूसँगको पनि त्यो आस्था सुन्दैमा त्यति धेरै हामीले चाहिँ प्राप्त गऱ्यौँ। उहाँहरूले एकदमै कसै कसैले त त्यो ढोगेर चाहिँ तपाईँको अत्यन्त धेरै समयसम्म चाहिँ उहाँहरूले पटक पटक ढोगिराखेको पनि हामीले भरेसम्म देखिरहेका थियौँ होइन।
एकजना बुवाले म मेरो जीवनमा जान सक्छु सक्दिनँ, तर यहाँ चाहिँ दर्शन गरेँ भनेर झक्कै ढोग्नु पुग्यो उहाँ।
अनि अर्को पनि मलाई त्यहाँ स्मरण के रह्यो भने हामी पाथीभरा ताप्लेजुङको मान्छेसँग पाथीभरा जाँदाखेरि अब के हो कसो उहाँहरू यस्तो ठाउँबाट आउनुभएको, पवित्र ठाउँबाट आउनुभएको, उहाँहरूको चाहिँ सेवा गर्नु नि पाथीभरा माताको सेवा गर्नु हो भने जस्तो खालको कुरा गरेर पनि तपाईँको त्यो उहाँहरूले दिने सद्भाव चाहिँ त्यो पाइयो। हामी भ्रमण गरिसके पछाडि तुरुन्तै हामीले चाहिँ एउटा पाथिभराकै लागि हामीले एउटा चाहिँ प्लानिङ गऱ्यौँ। त्यसको चाहिँ भोलि पर्सिपल्टै हो क्यार, लगभग हामी आइतबार आइपुग्यौँ।
सोमबार र मङ्गलबार 2 दिन ग्याप राखेर बुधबार हामीले त्यो अक्षय तृतीय भन्ने एउटा के अरे हाम्रो जुन चाहिँ तिथि, यसलाई पनि हामीले हाम्रो मौलिकता, परम्परा, संस्कृति, संस्कारलाई पनि यसले एउटा चाहिँ अरू बढी प्रोत्साहन दिन्छ भन्ने कुरा पनि हामीले त्यो भ्रमणमै लगभग लगभग त्यहाँ चाहिँ हामीलाई एक खालको त्यो हाम्रो ध्यान आकर्षण गर्यो।
भयो तिथि जोगाउनु पर्ने रहेछ भनेर आकर्षण। त्यहाँ जस्तै हामीलाई सभासदले उहाँकै अरुण सिंहजीले तपाईँले पाथिभराको यसरी प्रचार गर्दै हिँड्दैछौँ भन्दाखेरि अक्षय तृतीया चाहिँ विशेष गरी जौको सातु खाने दिन, तपाईँहरूले भ्रमणबाट के सिक्नुहुन्छ, के गर्नुहुन्छ, सक्नुहुन्छ भनेर थोरै हामीलाई अन्तर्क्रियामा जस्तै हामीलाई 2 घन्टा जतिको अन्तर्क्रिया कार्यक्रममा उहाँले यस्ता यस्ता कामहरू गर्न सकिन्छ, जस्तै हामीले सबै थोक जोगाउनु पर्यो, भाषा जोगाउनु पर्यो, संस्कृति जोगाउनु पर्यो।
त्यहाँ एउटा जुन अन्तर्क्रिया कार्यक्रम थियो हामीसँग,
तृतीयाको दिन गएर यसो तीर्थालु भक्तजनहरूलाई सरबत पानीहरू बाँडिदिनु भयो भने तपाईँहरूलाई एउटा धर्म हुन्छ भनेर उहाँले हामीलाई सल्लाह सुझाव पनि दिनुभएको थियो।
धार्मिक कुरा यति धेरै चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा पनि त्यहाँबाट हामीले प्राप्त गऱ्यौँ। अनि अर्को हामीले तुरुन्तै त्यो माथि जुन चाहिँ पाथिभराका लागि जुन कार्यक्रम योजना गरेर गयौँ, हाम्रो टिम गयो, हाम्रै त्यहाँ भ्रमणको टिम गयो। गइसके पछाडि त्यहाँ तीर्थालु अथवा भनेको तीर्थालु भक्तजनहरूलाई चाहिँ हामीले त्यो कार्यक्रम तय गरेर जुन सर्बत चिया र सातु हामीले बाँड्ने कार्यक्रम गऱ्यौँ।
चिया र हामीले साथ बाँड्यौँ।
त्यहाँबाट उहाँहरूले देखाउनु भएको श्रद्धा यति धेरै चाहिँ त्यो चाहिँ भक्तजनहरूले चाहिँ हामीलाई धन्यवाद, स्याबासी अनि अरू आशीर्वाद दिँदै हिँड्नुभयो। उहाँहरूले त्यो सन्देश त पक्कै पनि ठाउँ ठाउँमा पुर्याउनु हुने भयो। त्यो सन्देश पुर्याउने बित्तिकै वा पाथिभरा आउँदाखेरि त जहिले यस्तो रहेछ, एकपटक आउनेलाई त त्यो जहिलेका लागि भन्ने जस्तो पनि भयो। र पटक पटक अथवा भनेको समय समयमा हामीले यी कार्यक्रमहरू पनि पाथिभराका लागि अथवा भनेको पर्यटकहरूलाई आकर्षण गर्न तय गर्नुपर्छ कि भन्ने अनुभव भएको छ मलाई। अब के गर्न सकिन्थ्यो, अहिले हामीले यहाँबाट भाकलै गरिहाल्ने भन्ने कुरा आएन, तर कसैबाट चाहिँ अब यो कार्यक्रमलाई, यस्ता कार्यक्रमहरूलाई पनि कन्टिन्युटी दियो भने त्यो पनि एउटा पर्यटकहरूलाई एउटा स्वागत गर्ने अथवा भनेको उहाँहरूप्रति सद्भाव राख्ने कार्यक्रम हुने रहेछ भन्ने लाग्यो र त्यो कार्यक्रम पनि निकै महत्त्वपूर्ण लाग्यो मलाई त्यहाँबाट आएपछि गरेको कार्यक्रम।
हामीले जस्तै सरले अघि भन्दा धार्मिक आस्थामा आउने व्यक्तिहरू विशेष पाथिभरा जानेलाई अघि सरले हामीले पहिलोचोटि गऱ्यौँ त्यो कार्यक्रम, जस्तै सर्बत सातो बाँड्ने। विशेष पाथिभरा भनेको अहिलेको परिवेशमा भनेको नौरथाको टाइममा बढी, चैते दसैँको नौरथा र हाम्रो ठुलो दसैँको बेला, त्यो नौरथाका बेला चाहिँ जस्तै भक्तजनलाई के गर्न सकिन्छ त त्यो पाथिभरामा जस्तै चिया नै मात्रै बाँडियो भने पनि एउटा राम्रो दृष्टिकोण सन्देश जाने रहेछ जस्तो चाहिँ मैले त्यो एक हाम्रो सातु बाँडेको दिन थोरै भएको थियो क्या सर।
पानी, तातो पानी।
होइन, पर्यटन प्रवर्धनमा अब हामी कति ठाउँ त चुकेका छौँ होइन, त्यो कुराहरू अब हामीले चाहँदा पनि गर्न नसकेको अवस्था हो। जस्तो चाहिँ पर्यटनलाई आकर्षण गर्नलाई ल पूजा गरिसक्नुभयो उहाँहरूले होइन, त्यस पछाडि हामीले हामीसँगै भएको धेरै कुराहरू पनि उहाँहरूलाई कोसेली स्वरूप दिन सकेका छैनौँ कि उहाँहरूले किनेर लान्छु भन्दा पाउनुहुन्न कि, त्यो पनि वातावरण चाहिँ क्रिएट गर्नुपर्ने हो।
हो हो पाउनुभयो हो।
किनभने हामीले त हाम्रो स्थानीय लोक बेच्ने हो नि त होइन।
हामीले यो सहयोग र साझेदारी भन्छ नि, मनीषी, सहयोग र साझेदारी भन्ने कुरा यति महत्त्वपूर्ण हुँदो रहेछ।
हजुर, सहयोग साझा
जस्तो स्थानीय व्यक्ति मार्फत गाइडलाइन, हामीले बाटो कसैले सोध्यो भनेदेखि यतैबाट जानु न भन्नु र त्यहाँ चाहिँ थोरै हामीले समय दिएर योबाट यसरी जान्छ भनेर डाइरेक्सन राम्ररी आफ्नो चाहिँ जुन चाहिँ त्यो जुन गाइडलाइन चाहिँ आफूले स्पष्ट रूपमा पार्यौँ भने पनि उहाँहरूलाई, उदाहरणका लागि कसैले फोहोर बाटोमा त्यहाँ यसो चक्लेट बिस्कुट केही खाएर खसाउँदै हिँड्यो भने त्यो टिप्नुहोस् भनेर उहाँहरूलाई भन्ने भन्दा पनि आफूले गएर उहाँकै अगाडि टिप्यो भने दोस्रोचोटि उहाँले फोहोर गर्नुहुन्न। हामीले सिक्नुपर्ने कुराहरू नि ती मसिना कुराहरू पनि हामीले सहज रूपमा त्यहाँबाट चाहिँ के अरे सिकाउन सकिन्छ भन्ने लाग्छ मलाई। अर्को के हो भन्दाखेरि हामी सबैजना टिचरै हो। टिचर भनेको कस्तो कुन हिसाबले भन्नुहुन्छ भने विद्यार्थी पनि टिचर, कसैका लागि केही सिकाउँदै हुनुहुन्छ भने टिचर, जस्तो मिडियाकर्मीहरू पनि टिचरै हो। म त्यसरी हेर्छु म चाहिँ। जस्तो तपाईँको शिक्षकले सिकाउने भन्ने जुन कसैले भनिराख्दा कसै न कसैले केही कुरा सिकाइराखेको हुन्छ, त्यसले गर्दाखेरि अन्यत्र कुनै पेसामा हामी हुँदाखेरि पनि टिचिङ चाहिँ हाम्रो सबैबाट हुन्छ है।
जस्तो विद्यार्थीहरूले, सिनियर विद्यार्थीहरूले जुनियर विद्यार्थीहरूलाई सिकाउनुहुन्छ, त्यो उहाँहरू त्यसका लागि टिचरै त हो नि, होइन? अर्को मिडियाकर्मीहरूले कुनै कुरा कसैलाई सिकाइराख्नु भएको हुन्छ, टिचरै हो। हामीले प्रत्यक्ष रूपमा कक्षा कोठामा विद्यार्थीलाई गएर पढाएका हुन्छौँ अनि प्रत्यक्ष हामी टिचर देख्यौँ, तर अप्रत्यक्ष चाहिँ सबै टिचर हो फेरि। त्यसले गर्दाखेरि सबै भनेको जुन सिकाउन खोज्ने व्यक्ति टिचर। त्यसले गर्दा मैले भन्न जोड्न खोजेको कुरा के हो भने हामी अलिकति के अरे उत्तरदायी व्यक्तित्वहरूले, जिम्मेवार व्यक्तित्वहरूले चाहिँ आफ्नो ठाउँबाट त्यो टिचिङ भनेको सिकाउने काम चाहिँ गरिराख्नुपर्छ, सरल हिसाबले, सहज हिसाबले भन्ने लाग्छ मलाई।